जुठे सिरियल धेरैले हेर्नुहुन्छ होइन? जुठेमा चाहिँ अब यो तपाईँ जुनकेरीको र जुठेको विवाह हुने चान्स चाहिँ कतिको छ, के छ? तपाईँको बुबाले अब दिनुहुन्छ होला कि नै? दर्शकहरूले चाहिँ बिहा भए पनि हुन्थ्यो भन्ने चाहिँ त्यहाँ कमेन्टहरू आइरहेका छन्। यो जोडी मिलेको हेर्न चाहिँ धेरै दर्शकको चाहना छ, विवाह भएको चाहिँ कतिको सम्भव छ?
त्यो त अब
त्यो कलाकारहरूले सिरियल खेलेर कतिसम्म कमाइँदो रहेछ महिनामा?
त्यस्तो क्वेसन त सोध्न मिल्दैन नि। सोध्नु भयो त्यही नै।
कति पारिश्रमिक हुँदो रहेछ जुठे सिरियलमा खेल्नेको दर्शक लाग्न सक्छ नि त्यस्तो। जुनकेरी चाहिँ अहिलेसम्म अविवाहित हो होइन, अब विवाह चाहिँ कहिले हुन्छ भन्ने पनि प्रश्नहरू हुन्छन्।
विवाह भनेको जस्तै मान्छेको जन्म, मृत्यु र विवाह भनेको त माथिबाटै लेखेर आएको हुन्छ।
धेरै कलाकारको एन्सर यस्तै आउँछ नि,
हो, त्यही होइन, त्यही हो। मेरो पनि थाहा छैन, फिक्स छैन।
ठिक छैन है।
हजुर,
दर्शक नमस्कार, मेरो नाम केशव पाण्डे। तपाईँ बेला विभिन्न मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ। यति बेला हामी माझ हुनुहुन्छ चर्चित सिरियल जुठेकी जुठेमा खेल्ने सरिता ढुङ्गाना जुनकेरी भनेर धेरैले चिन्नुहुन्छ। आज उहाँसँग छोटो मिठो कुराकानी गर्दैछौँ। स्वागत छ हजुर, नमस्ते।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज चाहिँ वाचाबन्धनको है प्रमोसनको लागि आउनु भएको छ प्रेस मिटमा।
हजुर हजुर।
यो वाचाबन्धन भनेको नयाँ सिरियल होइन त? त्यो चाहिँ जस्तो जुनकेरीले चाहिँ होइन सिरियस गरेको देखेको जुठेमा चाहिँ हामीले, यसमा चाहिँ तपाईँको भूमिका चाहिँ कस्तो देख्न पाइन्छ? जुठेभन्दा फरक फ्लेभरको हो कि त्यस्तै त्यस्तै हो?
हजुर, जुठेमा चाहिँ अब सिरियस भन्दा पनि मेरो क्यारेक्टर जुठेमा त्यस्तै त्यस्तै नै छ होइन। हाँस्ने रुने त्यो त भइ नै राख्छ।
त्यही त।
यसमा चाहिँ अब अलिकति थोरै फरक छ। दुई एपिसोड अलरेडी आइसकेको छ, तर अब दुई एपिसोडमा चाहिँ भर्खर अब फर्स्ट एपिसोड त इन्ट्रोडक्सन नै हुन्छ होइन, सेकेन्डमा अलिकति खुलेको छ भनेको जे होस् अब 13 एपिसोडसम्म हो हाम्रो यो अहिले चाहिँ भनौँ न सिरिज हो यो चाहिँ।
हजुर।
अनि यसमा चाहिँ जुठेभन्दा चाहिँ अलिकति फरक नै टाइपको क्यारेक्टर छ।
यसमा चाहिँ अहिले छुट्टै खालको होइन क्यारेक्टरमा देख्न पाइन्छ तपाईँलाई। अब जुठे त धेरै दर्शकले माया गरेको सिरियल पनि हो होइन, कति तपाईँ जुनकेरी यता आइराख्दा चाहिँ अब जुठेमा नदेखिने हो कि भन्न पनि दर्शकलाई लाग्न सक्छ, के छ तपाईँ?
होइन, त्यस्तो हुँदैन। अब एउटा एक्टरले त अब डिफ्रेन्ट भूमिका गर्छ, डिफ्रेन्ट सिरियल होइन, सिरिज, अब फिल्म, एडभर्टिजमेन्ट, म्युजिक भिडियो के के गरिरहेको हुन्छ नि त। सो एउटामा अब यता वाचाबन्धनमा आएँ भन्दैमा उता जुठेमा आउँदैन भन्ने चाहिँ हुँदैन। जुठेमा पनि छु म, कन्टिन्यू नै हुन्छ जुठे पनि।
जुठे पनि कन्टिन्यू हुनुहुन्छ होइन, दुईतिरै कन्टिन्यू देख्न पाइन्छ तपाईँलाई चाहिँ।
हजुर,
जस्तो जुठेमा र त्यसमा चाहिँ कथा विषयवस्तुमा चाहिँ के के फरक छ, अलि नयाँ चाहिँ के छ जुठेमा भन्दा त्यसमा चाहिँ, त्यो बताइदिनुहोस् न।
अब जुठेको चाहिँ 4 वर्षमा त कथावस्तु अब जसले हेर्नुहुन्छ उहाँहरूलाई थाहा नै छ होइन। अब यो नयाँ वाचाबन्धनको चाहिँ अब हेर्नुपर्छ क्या, अहिले भनेर हुँदैन, अलिकति सस्पेन्स टाइपको छ, अलिकति थोरै फरक कन्टेन्टमा छ। 2 एपिसोड आइसकेको छ, अब अरू पनि हेर्दै जाँदा मजा आउँछ।
केही दर्शकले त हेर्नु पनि भयो होला वाचाबन्धन, नहेरेकोले चाहिँ कहाँ गएर हेर्ने भन्ने पनि लाग्न सक्छ, केमा आउँछ टिभी, युट्युब?
हजुर, भर्खर भर्खर दर्शकहरूले हेर्दै हुनुहुन्छ सायद। अब यस्तो हुन्छ, अब भर्खर 2 एपिसोड आएको छ, त्यही भएर सबैको नजरमा पुगिसकेको छैन होइन। कति 1 लाख, मेबी 1 लाख 1.5 लाख जतिले हेर्दै हुनुहुन्छ होला। अब उहाँहरूले हेरिराख्नु भएको छ, thank you so much. तर नहेर्नु भएकोहरूलाई पनि म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, धेरै मेहनत गरेको सिरियल छ होइन, एकदमै फरक कन्टेन्ट छ। पक्कै पनि एक एपिसोड हेरिसकेपछि अर्को एपिसोड नहेरी बस्न सक्नुहुन्न। सो नहेर्नु भएकोहरूलाई पनि वाचाबन्धन हेरिदिनु भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
तपाईँ चाहिँ होइन धेरै लाग्न सक्छ होइन, तपाईँको जन्म घर कहाँ होला, बाल्यकाल कहाँ बित्यो होला भन्ने पनि दर्शकलाई लाग्न सक्छ, थोरै बताइदिनुहोस् न।
ए
केही मिडियामा त दिनु पनि भयो होला, अन्तर्वार्तामा भन्नु पनि भयो होला होइन, केही नयाँ दर्शक पनि हुनुहुन्छ होला हाम्रो मिडियामा।
धेरैचोटि धेरैतिर भनिसकेँ, अब हुनसक्छ होइन। म मेरो खास जन्मघर चाहिँ गौरादह झापा हो।
ए झापामा हजुर।
म त्यहीँ झापामा जन्मे पनि, तर म सुनसरीमा चाहिँ पढेर जे होस् पढ्दा पढ्दै या पढ्ने नै क्रममा चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ मैले एक्टिङ करियर सुरु गरेको।
ए तपाईँले एक्टिङ करियर तपाईँ सिकेर आउनुभएको कि थिएटर क्लास लिएर आउनुभएको कि डाइरेक्ट?
हजुर, म थिएटरबाटै आएको हो।
ए थिएटरबाट आएको होइन।
हजुर हजुर।
सुरुमा खेलेको सिरियल चाहिँ जुठे नै हो?
थिएटर गर्दा गर्दै चाहिँ एउटा सर्ट मुभीमा काम गर्दै थिएँ, त्यहाँनिर चाहिँ राजु दाईसँग भेट भएको थियो, राजु मास्टरसँग।
हजुर हजुर। ए हजुर हजुर।
अनि उहाँले चाहिँ उहाँको सिरिज गर्दै हुँदो रहेछ वाट भन्ने, अनि त्यो सिरिजबाट चाहिँ मैले लगातारै क्यामेरामै काम गरेको हो।
क्यामेरामा कति वर्ष भयो यो क्षेत्रमा लागेको चाहिँ तपाईँ?
लगभग 7 वर्ष त भयो।
7 वर्ष भयो होइन?
हजुर।
एउटा सफल कलाकार बन्न चाहिँ के चाहिँदो रहेछ खासमा?
सफल कलाकार भन्नाले अब कस्तोलाई सफल भन्ने, अब मलाई पनि
एउटा पोख्त कलाकार बन्नको लागि, यसैबाट रोजीरोटी चलाउनको लागि होइन, दर्शकमा चिनिनको लागि होइन, एउटा पपुलर कमाउनको लागि चाहिँ।
अब सफल हुने सबैको भ्यू फरक फरक हुनसक्छ होइन। अब मेरो चाहिँ सफल कलाकार बन्नलाई सबभन्दा अब चाहिने कुरा चाहिँ धैर्यता हो होइन। धैर्यता चाहिँ सबभन्दा ठुलो चाहिने कुरा चाहिँ धैर्यता नै हो।
धैर्य त हजुर।
किनभने अब एकैचोटि म यो बन्छु त्यो बन्छु भनेर भन्न सकिँदैन। होला आफूमा ट्यालेन्ट होला होइन, कति ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ तर सबै अगाडि आउन सक्नुभएको हुँदैन, सबैले आफ्नो इभन कला देखाउन पनि सक्नु भएको हुन्न, चान्स पाउनु भएको हुन्न होइन। मलाई पनि अझै कति क्यारेक्टरहरू गर्ने रहर छ, अझै योभन्दा माथि जाने रहर छ होइन। सो अब सफल कहिले भइन्छ भन्ने नै हुँदैन भन्नाले अब जति गर्दै मन जति जस्तै मैले क्यारेक्टरहरू गरिरहेको छु होइन, त्यो कहिले पनि सिद्धिँदैन कि, अझै गर्न मन लाग्छ, अझै गर्न मन लाग्छ होइन, त्योभन्दा अझै राम्रो गर्न मन लाग्छ। सो त्यही हो जस्तो लाग्छ मलाई चाहिँ कलाकारिता चाहिँ।
ए भनेपछि गर्दै जाने सिक्दै जाने टाइपको हो यो।
हजुर, हामीले चाहिँ सिकेर कहिले सकिँदैन क्या, एभ्रिडे कलाकारिता यो क्षेत्रमा चाहिँ एभ्रिडे नै हामीले सिकिरहेको हुन्छौँ।
एभ्रिडे नै सिकिराख्नुहुन्छ नि।
हजुर हजुर।
जस्तो यहाँ हामीले वाचाबन्धनको टेलर पनि हेऱ्यो, त्यो चाहिँ पूर्वी रुकुममा सुटिङ भएको रहेछ होइन, अलिक विकट नै छैन पूर्वी रुकुम चाहिँ तपाईँ गएको ठाउँमा चाहिँ त्यो सिन देख्दा चाहिँ जस्तो कस्तो खालको चुनौती भोग्नु पऱ्यो त्यति टाढा गएर सुटिङ गरिराख्दा चाहिँ कस्ता कस्ता चुनौतीहरू आउँदो रहेछन्?
यस्तो हुन्छ, अब हामीलाई एउटा हाम्रो जस्तै लगभग धेरै जसो सुटिङ त काठमाडौँमै हुन्छ होइन, यहीँ सहजै हिसाबले गरिरहेको बानी हुन्छ।
हजुर हजुर।
अब कतिपय चाहिँ अब क्यारेक्टरले स्टोरीले मागे अनुसार चाहिँ अब टाढा टाढा जानुपर्ने हुन्छ। हामी पूर्वी रुकुममा गएर गरेका थियौँ, यसको केही पार्ट चाहिँ पूर्वी रुकुममा गएर सुट गरेका थियौँ। त्यस्तो धेरै विकट भन्दा नि पानी पनि थियो त्यहाँ, बिजुली पनि थियो, नेट पनि थियो, त्यस्तो विकट भन्न मिल्दैन किनभने कति मुभीहरू पनि त्यहाँ सुटिङ भइसकेको छ होइन।
ए त्यस्तो विकट त होइन होइन? ए हजुर हजुर।
अब कस्तो हुन्छ भने अलिकति चुनौती भन्दा पनि आफ्नो एडजस्टमेन्ट गर्न चाहिँ थोरै गाह्रो हुन्छ, किनभने हामी अब त्यहाँ अब लिमिटेड होटल मात्रै क्या, जस्तै एउटा मात्र होटल थियो अनि त्यहाँनिर अब एडजस्ट गरेर सुत्नुपर्ने, अनि वासरुमहरू चाहिँ अब त्यही त हो नि, एउटा होटल भएपछि अब त्यसरी छुट्टै हुँदैन, त्यही हो एडजस्टमेन्टको कुरा मात्रै हो।
एडजस्ट गर्नुपर्ने।
जस्तै खानेकुराहरू पनि अब त्यहाँ सबै थोक पुगिसकेको हुँदैन नि त, सबै थोकको एभाइलेबल हुँदैन, सोर्सेसहरू हुँदैन त्यहाँ, त्यही हो त्यो चुनौती चाहिँ होइन, एडजस्टमेन्ट चाहिँ भन्नुपर्छ त्यसलाई।
जस्तो अब होइन धेरै सिरियल खेलेका कलाकारहरू ठुलो पर्दामा देखिने गर्नुभएको छ, खेल्ने गर्नुभएको छ, तपाईँको चाहिँ अब फिल्म खेल्ने चाहिँ कतिको चान्स छ, के छ अफरहरू आइरहेका छन् कि के छ?
अब त्यो त भन्न सकिँदैन, कस्तो हुन्छ भने अब आफ्नो कर्म गरिराख्ने हो होइन, पछि राम्रो ब्यानरबाट राम्रो जस्तै रोल अफर गर्नुभयो भने अभियसली गरिन्छ नै, किनभने सबै
हजुर अहिलेसम्म चाहिँ आएको छैन।
अब त्यो आएको हुनसक्छ, अब कतै कतै केही नमिलेको हुनसक्छ, केही अब म कि त त्यो मेरो टाइम नमिलेको हुनसक्छ होइन, त्यो छ। अब हेरौँ अगाडिको दिनहरूमा।
राम्रो स्क्रिप्ट आयो भने चाहिँ गर्नुहुनेछ होइन त काम?
हजुर, स्क्रिप्ट अब स्क्रिप्ट राम्रै नै हुन्छ होइन, अब क्यारेक्टर रोल टाइम त्यो सबै थोक मिल्यो भने।
जस्तो अब जुठेमा जस्तो जुठे सिरियल धेरैले हेर्नुहुन्छ होइन, जुठेमा चाहिँ अब यो तपाईँ जुनकेरीको र जुठेको विवाह हुने चान्स चाहिँ कतिको छ, के छ तपाईँको बुबाले अब दिनुहुन्छ होला कि नै? दर्शकहरूले चाहिँ बिहा भए पनि हुन्थ्यो भन्ने चाहिँ त्यहाँ कमेन्टहरू आइरहेका छन्।
त्यो त
यो जोडी मिलेको हेर्न चाहिँ धेरै दर्शकको चाहना छ, विवाह भएको चाहिँ कतिको सम्भव छ?
अब राइटरलाई नै थाहा हुन्छ, त्यो चाहिँ मलाई थाहा हुँदैन।
थाहा हुँदैन है।
थाहा हुँदैन।
जस्तो अब जुठे चाहिँ धेरैले लाग्न सक्छ कहाँ सुटिङ हुन्छ, जस्तो एउटा गाउँ देखिन्छ होइन, विकट गाउँ देखिन्छ, कहाँ होला भन्ने पनि लाग्न सक्छ, लोकेसन भन्न मिल्छ?
लोकेसन भन्न मिल्छ, त्यस्तो विकट पनि होइन, त्यो चाहिँ त्यहाँनिर
पुराना कुराहरू देखाइएको हुन्छ नि त त्यहाँ।
त्यो ठाउँ ल वरिपरि सुटिङहरू भइरहेको हुन्छ, त्यो चाहिँ कपुर गाउँ हो होइन, लेक पर्छ त्यो, त्यसको वरिपरि घले गाउँ अरू भुजुङ गाउँ के के त्यहाँनिर सुटिङ भइरहेको हुन्छ।
हजुर
त्यही भनेको 8-10 घन्टा नै लाग्छ।
काठमाडौँभन्दा चाहिँ धेरै टाढा नै जानु पर्दो रहेछ होइन, लाग्छ होइन?
हजुर।
जस्तो कलाकारहरूले सिरियल खेलेर कतिसम्म कमाइदो रहेछ महिनामा,
ए त्यस्तो क्वेसन त सोध्न मिल्दैन नि। सोध्नु भयो त्यही
कति पारिश्रमिक हुँदो रहेछ जुठे सिरियलमा खेल्नेको? दर्शक लाग्न सक्छ नि त्यस्तो पनि।
नि म भन्दिनँ,
ए पारिश्रमिक भन्न मिल्दैन होइन, किन खुलाउनुहुन्न नि यो खासमा?
मिल्दैन।
धेरै कलाकारहरूले कसैको पारिश्रमिक नै खुलाउनुहुन्न नि खासमा,
कस्तो हुन्छ त, कुनै कुनै चिजहरू त सेक्रेट नै राखेको राम्रो हुन्छ नि त, मिल्दैन।
त्यसलाई चाहिँ खुलाउन मिल्दैन होइन, जस राम्रै हुन्छ।
राम्रै हुन्छ भन्नु।
जस्तो हुन्छ नि अब एउटा कलाकार बनेर नेपालमा कतिपयले सुनिन्छ कि नेपालमा कलाकार बनेर आफ्नो रोजीरोटी चलाउन सकिन्न पनि भन्ने एक थरी हामी सुन्नमा आएको हुन्छ, के यो यथार्थ हो र?
त्यो भन्ने र अरूको कुरा अरूको सुन्ने र आफूले एज्युम गर्ने भन्दा पनि आफै सुरुमा त्यो फिल्डमा आफै भइसकेपछि मात्रै थाहा हुन्छ क्या त्यो चिजहरू चाहिँ। अब मैले यहाँबाट भन्न मिल्दैन यस्तो हुन्छ यस्तो हुन्छ नि, किनभने त्यो आफ्नो भाग्यको पनि कुरा हो होइन।
बाँच्न सकिन्छ कि सकिन्न यो कलाकारिता गरेर, यसमा भविष्य कस्तो छ बताइदिनुहोस् न।
होइन, मैले भने त त्यो चाहिँ आफ्नो भाग्यको कुरा हो, आफ्नो मेहनतको परिश्रमको, अब कहाँसम्म कति सकिन्छ त्यसमा भर पर्छ क्या, आफूमा भर पर्छ अनि भाग्यमा पनि भर पर्छ।
आफूमा भर पर्छ है।
हजुर,
जुनकिरी चाहिँ अहिलेसम्म अविवाहित हो होइन, अब विवाह चाहिँ कहिले हुन्छ भन्ने पनि प्रश्नहरू हुन्छन्।
विवाह भनेको जस्तै मान्छेको जन्म मृत्यु र विवाह भनेको त माथिबाटै लेखेर आएको हुन्छ।
धेरै कलाकारको एन्सर यस्तै आउँछ नि,
हो, त्यही होइन, त्यही हो, मेरो पनि थाहा छैन, फिक्स छैन।
फिक्स छैन है।
हजुर। चन्द्र, तिमीलाई हाम्रो पूर्वजन्म केही याद छैन होला, तर जतिवटा जन्म भए पनि मेरो लागि तिमी सधैँ त्यही चन्द्र नै हो।
जुनकिरी मार्फत त्यत्रो उदाइरहँदाखेरि जुनकिरीले अरू सिरियल नखेल्ला अथवा सरिताले नखेल्ला, अभिनय नगर्ला भन्ने कति कुराहरू पनि उठिरहेको थियो कि। अब यो बन्धन थियो कि थिएन तपाईँको वाचाबन्धन सिरियल जस्तै त्यो कुनै सिरियलहरूबाट त्यो सिरियलको टिमबाट बन्धन थियो कि थिएन त्यो चाहिँ भन्नु।
जस्तो अब अनेस्टली भन्नुपर्दा होइन, 2-3 वर्षसम्म चाहिँ कस्तो भने एज अ जुनकिरी अब जुठेमा अब हुन त सिरियलमा त्यस्तो लिड भन्ने त हुँदैन, सबैको एउटा इम्पोर्टेन्स हुन्छ, तर अब दाइहरूले नै एउटा लिड आर्टिस्ट नै हो। सो त्यो हिसाबले चाहिँ अब जुनकिरी भएर खेलिरहँदाखेरि चाहिँ अरूतिर अब पारिवारिक सिरियलै चाहिँ नगरौँ होला भन्ने जस्तो टाइपको थियो। कमेडी भएपछि बरु ठिक छ, डिफ्रेन्ट जनरा होइन, कन्टेन्ट पनि डिफ्रेन्ट हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यो हिसाबले चाहिँ 3 वर्ष जति चाहिँ अरू सिरियलहरू गरिएन। अनि यस्तो पनि हो, अब गरिएन भन्दा पनि अब सिरियलको अफर त गर्नुहुन्थ्यो, तर अब कस्तो भन्दाखेरि मलाई चाहिँ छुट्टै कन्टेन्ट चाहिरहेको थियो क्या। अब यही पारिवारिक यस्तो गरिरहेको हो, अब यहीँ मैले गरिरहेको छु एज अ जुनकिरी भएरै, तर अलिकति डिफ्रेन्ट क्यारेक्टर गरौँ न, त्यो मलाई पनि त्यो थियो। अनि त्यो हुँदाहुँदै चाहिँ अब दाइले अफर गर्नुभयो, दाइहरूले अफर गर्नुभयो, अनि सुरुमा स्टोरी सुनाउनु भयो। कन्टेन्ट सुन्दा चाहिँ छुट्टै लाग्यो क्या, अहिले चलिरहेको जुन कन्टेन्ट छ नि नेपाली सिरियल इन्डस्ट्रीमा, त्योभन्दा चाहिँ एकदमै छुट्टै लाग्यो क्या मलाई। अनि त्यसपछि चाहिँ ल अब बन्धन, एक हिसाबको बन्धन थोरै थोरै थियो, तर अब त्यो बन्धन पनि हट्दै गयो, त्यो जुरेको पनि होला सायद, अनि बन्धन पनि हट्दै गयो। अनि ल अब कन्टेन्ट पनि ठिक छ, मेरो अलिकति क्यारेक्टर एक्स्ट्रा पनि छ यहाँनिर, अनि गरौँ न त भनेर अनि त्यसपछि चाहिँ वाचाबन्धनमा म जोडिएँ।
जस्तो जुनकिरी भने जस्तै तपाईँलाई पनि एउटा पहिलो नाम चाहिँ सकम्बरी जान्छ क्या, त्यो एउटा अडियन्सले दिएको माया हो होइन, त्यो तपाईँलाई थाहा छ, यत्रो कला क्षेत्रमा लाग्नु भइसक्यो, यति चर्चा कमाउनु भइसक्यो होइन। अहिले आएर चाहिँ जस्तै तपाईँकै टाइटल जस्तै वाचाबन्धन तपाईँको सिरियल जस्तै तपाईँ अहिले बन्धन पहिलाभन्दा अहिले केही बन्धनमा त हुनुहुन्छ नि होइन। पहिला तपाईँलाई सोध्नु पर्थेन, 9 बजे ट्याक्कै घरबाट निस्किनु पर्थ्यो भने अहिले केही सीमित बन्धन त हुनुहुन्छ नि त, सोध्नु पर्ने हुन्छ, म यहाँ जाँदैछु यति बेला आउँदैछु भन्ने, त्यो चाहिँ अप्ठ्यारो कतिको हुँदो रहेछ, त्यो फरक अहिले कतिको फरक पाउनुभयो?
त्यसो होइन, अब आउट अफ टपिक चाहिँ नजाऊँ। अहिले हामी बाचा बन्धनको प्रमोसनमा छौँ होइन।
होइन बाचा बन्धनकै टाइपको जस्तो मम्मी हो, इभन हामी फ्यामिलीसँग बस्यो भने पनि मम्मी म यति बेला आउँछु, छोरी कति बेला आउँछस् त, त्यो त हुन्छ नि त।
सिरियल कस्तो भयो त्यो बन्धन भन्दा नि त्यसलाई डिसिप्लिन भन्नुपर्छ होइन। एक्लै त घुमेर हिँड्ने जस्तो हुँदैन, परिवार भनेको परिवार हुन्छ। कोही नभए पनि भोलि बिहान यो मसँग जे छ नहोला, तर at the end of the day मसँग हुने भनेको फ्यामिली हो। त्यही भएर त्यसलाई बन्धन भन्न चाहिँ मिल्दैन, त्यसलाई डिसिप्लिन अनुशासन।
होइन मैले तपाईँको बाचा बन्धनको त्यहीसँग जोडिदिएको, एज हामी यो क्यामेरासँग बन्धन छ कि यहाँभन्दा आउट अफ ट्र्याक गएर यसले सोध्नै दिँदैन क्या हामीलाई, तपाईँले भन्नु पनि पऱ्यो आउट अफ ट्र्याक नजाऊ, मैले सिरियललाई जोडेको हो।
ठिकै छ, त्यस्तो रेस्ट्रिक्सन छैन, यो नगर त्यो नगर त्यो भनेर पनि त भएन नि होइन। आफ्नो काम गर्ने हो, सबैले बुझ्न पर्यो।
जहाँ जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै चाहिँ आज यो चाहिँ बाचा बन्धनको प्रिमियर थियो। वाचाबन्धन हाम्रो OSR डिजिटलमा चाहिँ एभ्री शनिबार 7 बजे आउँछ। एकदमै राम्रो छ, अलिकति फरक ढङ्गले बनाउन खोजिएको छ, फरक कन्टेन्टमा बनाउन खोजिएको छ। हजुरहरू सबैले वाचाबन्धन हेरिदिनु होला र जति जुठेलाई माया गरिदिनु भएको थियो त्यस्तै बाचा बन्धनलाई पनि माया गरिदिनु होला, बाचा बन्धनको चाँदनीलाई पनि माया गरिदिनु होला। Thank you so much.
सबैलाई धेरै धेरै धन्यवाद।